नमस्कार, म Babita मादेन। यहाँहरूलाई north Bengal अनि सिक्किमको leading channel SK लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। Darjeeling जिल्लाको Chungthung lower डिभिजनमा गोजमुमो विमलपन्थीको चुनावी सभा सम्पन्न भयो। उक्त सभामा 521 घर तृणमूल लगायत 45 घर गोजमुमो विनयपन्थीका सदस्यहरू आफ्नो party त्यागेर गोजमुमो विमलपन्थीमा सामेल भएका छन्, जसलाई दलीय झण्डा प्रदान गरेर आफ्नो पार्टीमा स्वागत जनाइयो। यस अवसरमा गोजमुमो कार्यकारी अध्यक्ष Lobsang लामा, प्रवक्ता BP Bajgai, युवा केन्द्रीय कार्यकारी अध्यक्ष नोमन Rai, Yuva Morcha Kurseong संयोजक Satyavan Chhetri, विद्यार्थी मोर्चा केन्द्रीय मुख्य सल्लाहकार Supendra प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। पथ दुर्घटनालाई केन्द्र गरेर Alipurduar जिल्लाको Falakata NVSTC इलाकामा चारवटा सरकारी बस लगायत पुलिसको वाहन तोडफोड गर्दा उक्त इलाकामा उत्तेजनाको माहौल सृष्टि भयो। प्राप्त जानकारी अनुसार आइतबार Falakata NVSTC इलाकामा एउटा सरकारी बस back गर्दा एउटी युवतीलाई धक्का लागेर तिनी गम्भीर घाइते भइन्। गम्भीर घाइते अवस्थामा तत्कालै तिनलाई Falakata super speciality अस्पतालमा भर्ना गरे तापनि उपचार अवधि तिनको मृत्यु भएको बताइएको छ। घटनापछि स्थानीय मानिसहरू आक्रोशित भएर सरकारी बस लगायत पुलिसको वाहन तोडफोड गर्दा इलाकामा उत्तेजनाको माहौल सृष्टि भयो। अतिरिक्त police सुपरको नेतृत्वमा विशाल police वाहिनी घटनास्थलमा पुगेर परिस्थितिलाई नियन्त्रणमा ल्याएको साथै उक्त इलाकामा police वाहिनी तैनात गरिएको बताइएको छ। क्रान्तिकारी मार्क्सवादी communist party तथा Congress समर्थित विधानसभा उपचुनावका स्वतन्त्र उम्मेद्वार Swaraj थापाले Darjeeling जिल्लाको सुके तथा पोखरेबुङ नागरिक क्षेत्रमा चुनाव प्रचार गरे। नयाँ सोच, नयाँ विचार, स्वच्छ राजनीति सबैको अधिकार भन्दै चुनाव प्रचार गर्न आएका थापाले क्षेत्रवासीसित भलाकुसारी गर्दै मतदानको appeal पनि गरे। मतदाताहरूसित पर्जापट्टा, न्यूनतम मजदुर ऐन, आन्दोलनकालको मामिला र मुद्दाहरू बिना शर्त खारेज गर्ने, बन्द चिया कमानको हर्जना भुक्तान गर्दै झट्ट खोलाउनु पर्ने, युवाहरूको पलायन रोक्न स्थानीय तौरमा रोजगारको व्यवस्था गरिनुपर्ने, यथाशीघ्र panchayat चुनाव गरिनुपर्ने तथा जात गोष्ठीलाई जनजातिको दर्जा दिलाउने जस्ता आधारभूत विषयवस्तु चुनावी मुद्दा रहेको पार्टीका सदस्यहरूले ठहर गरे। यस अवसरमा क्रामाक्पाबाट Govind Chhetri, Norbu लामा, Arun Ghatani, Vikram Chhetri तथा joint forum प्रवक्ता Sunil Rai आदिको उपस्थिति रहेको थियो। Madarighat थाना अन्तर्गत Sangli बाजला इलाकाको 31 number राष्ट्रिय राजमार्गमा एउटा बाइकलाई वाहनले पछिल्तिरबाट धक्का दिँदा सोमबार घटनास्थलमै बाइकमा सवार अज्ञात दुईजना युवकहरूको मृत्यु भएको छ। घटनाको खबर पाएर Madarihat थाना police घटनास्थलमा पुगेर मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि पठाइएको साथै जाँच सुरु गरेको police सूत्रले जनाएको छ। घटनास्थलमा आरोपी चालकले सुइकुच्चा ठोकेको बताइएको छ। DTDPLU नागरी धजे समष्टिको चुनावी सभा नागरी farm सार्वजनिक भवनमा सम्पन्न भयो। समष्टि अध्यक्ष जीवन मोक्तानको अध्यक्षतामा सम्पन्न सभालाई Bhaskar बस्नेतले सञ्चालन गरेको थिए। घर घडेरी र जग्गा जमिनको पर्जापट्टा, श्रमिक वर्गको निम्ति minimum wages act, विगत 104 दिनको बन्दको क्षतिपूर्ति प्राप्तिको निम्ति आगामी विधानसभा उपचुनावमा निर्दलीय प्रार्थी विनय तामाङलाई कलमको निभको चिन्हमा मतदान गरेर विजयी बनाउनु पर्ने वक्ताहरूले सबैलाई appeal गरे। पहाडको सर्वाङ्गीण विकास अनि बेरोजगार समस्या समाधानको निम्ति सबैले सचेत बनेर कसलाई मतदान गर्नुपर्ने हो यसबारे चिन्तित गर्ने अनि एकमात्र योग्य उम्मेद्वार विनय तामाङलाई जिताउने सभामा वक्ताहरूले सुझाव दिए। Kalchini ब्लकको निमिति ranger अन्तर्गत निमिति forest village इलाकामा सोमबार हात्तीको आक्रमणले एउटी महिलाको मृत्यु भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार सोमबार बिहान चिमु राभालाई निमिति forest village प्राथमिक विद्यालय नजिक हात्तीले आक्रमण गर्दा घटनास्थलमै तिनको मृत्यु भएको बताइएको छ। घटनाको खबर पाएर Kalchini police घटनास्थलमा पुगेर मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि Alipurduar अस्पतालमा पठाएको निम्ति ranger Arnab दासले बताए। तगदा चियाबारीको स्कुलदुरा गाउँमा Omkar गुरुङको घरमा आगलागी हुँदा घर पूर्ण रूपमा जलेर खरानी भएको समाचार प्राप्त भएको छ। उक्त आगलागी विद्युत short सर्किटको कारण भएको बताइएको छ भने आगलागीको समय घरमा कोही नभएकोले कसैको ज्यानलाई कुनै क्षति नभए तापनि घरको सरसामान जलेर नष्ट भएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, sanitary ware, bath fitting से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा भाजपामाथि लगातार हमला जारी रहेको छ। तिनले भाजपामाथि मतदाताहरूलाई प्रभावित गर्नुको लागि केन्द्रीय बलको प्रयोग गरिरहेको आरोप लगाइन्। दक्षिण 24 परगना जिल्लाको बसन्ती इलाकामा एउटा जनसभालाई सम्बोधित गर्दै तिनले भाजपा र आरएसएसको कार्यकर्ताहरू चुनाव गराउनु सुरक्षा बलको वर्दी लगाएर राज्यमा प्रवेश गरिरहेको शङ्का लागेको पनि बताइन्। बन्दुकको सामने बंगालको मानिसहरूले शिर झुकाउने छैनन् भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीले जसले पनि चुनाव अवधि बाधा उत्पन्न गरिरहेको छ उनीहरू यस कुरालाई नभुलुन् कि पश्चिम बंगालमा तृणमूल कंग्रेसको सरकार छ, एक एक इन्चको बदला लिनेछ भनी भाजपामाथि जुवानी आक्रमण गरेकी छिन्। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष अमित शाहलाई पश्चिम बंगालको जादवपुरमा र्याली गर्ने अनुमति मन्जुर गरिएन। 19 मईमा सम्पन्न हुने लोकसभाको आखिरी सातौं चरणको मतदान भएकोले सबै पार्टीहरूले आआफ्नो सम्पूर्ण ताकत होमिरहेको छ। तथापि अन्तिम चरणको मतदानमा बंगालमा भाजपालाई प्रवेश गर्नु नदिएर मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपा विरुद्ध निकै ठूलो चुनावी हमला गरेकी छिन्। कालचिनी खण्डको विभिन्न गाउँहरूमा शनिबार हावाहुण्डरीसँगै परेको असिना पानीले कालचिनी क्षेत्रमा उति क्षति नभए तापनि भुटान संलग्न रहेको सेन्ट्रल डुवर्स चियाबारीको राङ्गामाटी र पाना डिभिजनमा श्रमिक आवासहरूको व्यापक क्षति हुनको साथै घरका एल्भेस्टर र टिनको छानाहरू जम्मै उडाएको गाउँलेहरूले जनाएका छन्। अर्कोतिर कालचिनी खण्डको सेन्ट्रल डुवर्स चियाबारी लगायत जयगाउँ संलग्न खोक्ला बस्ती क्षेत्रमा व्यापक क्षति हुनको साथै पासाखा भुटान संलग्न खोक्ला बाङ्गी बजारमा असिना पानीले व्यापक क्षति परेको समाचार प्राप्त भएको छ। यसको साथै धेरै पसले तथा बजार गर्न आएका गाउँलेहरू पनि हावापानीमा घाइते भएको जान्नमा आएको छ। हु केयर सामाजिक संस्थालाई सहयोग गर्न हिमालयन सेवा सदन लोहापुलको आयोजनामा summer musical festival Mangpu जनमैदानमा सम्पन्न भयो।
अन्तर्राष्ट्रिय कलाकारदेखि राष्ट्रिय कलाकार साथै स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारे। Sikkim एफएमका RJ Priyanka Tamang अनि Sanjay प्रधानले सञ्चालन गरेको समारोहमा नेपालका ख्यातिप्राप्त गायक Deepak Bajracharya, हास्य कलाकार Subodh Gautam अनि mountain sole ब्यान्डका कलाकारवर्गले मिठो गीत प्रस्तुत गरे। यसरी inspire dance group Kalimpong, summer mount band Nepal, rhythm band frozen band Mirik, Bhutia group Sikkim, Yawan Mothe ST group Kalimpong अनि Mungpoo सन्त Michael एकादमी साथै hill angels एकादमीका नानीहरूले सुन्दर गीत साथै नृत्य प्रस्तुत गरे। अर्कोतिर Himalayan सेवा सदनको आयोजनामा Sikkim अनि सिलगढीका डाक्टरहरूले स्थानीय बिरामीहरूलाई निशुल्क आँखा जाँच र स्वास्थ्य जाँच गरेको समाचार प्राप्त भएको छ। रामभाङ Balasan उपत्यका अन्तर्गत धजे चियाबारी रानीवन निवासी Balkrishna थापाकृत तेस्रो कृति एउटा घरको कथाको विधिवत विमोचन गरियो। उल्लेखनीय छ, उमेरको 80 दशक पार गरिसकेका थापाले यसअघि बिरेको गाउँ अनि हट्टा बाहिर नामले दुईवटा सामाजिक उपन्यास भारतीयले Nepali साहित्यलाई प्रदान गरिसकेका छन्। एकाधिक कविहरूले कविता वाचन गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ध्रुव चौहानले कवि एवं लेखकले साहित्यमा समाजको प्रतिनिधित्व गर्दै आएको ठहर गरे। Darjeeling जिल्लाको रङ्गली रङ्गलिया खण्ड स्वास्थ्य केन्द्र अधीन रहेको लप्चू बजार स्थित उपस्वास्थ्य केन्द्र परिसरमा लप्चू United क्लबका सदस्यहरूले साफसफाई अभियान चलाए। धेरै अघिदेखि उक्त उपस्वास्थ्य केन्द्रमा झारपात बढेर केन्द्रमा जाने मार्ग अनि रुखपात झरेर जम्मा भएकोले साफसफाई गरिएको क्लबका सदस्यहरूले बताए। AHLIS एलिसको आयोजनामा खरसाङको modern English स्कुलको प्रेक्षागृहमा अन्तर्विद्यालय केटाहरूको table tennis टुर्नामेन्टको final खेल सम्पन्न भयो। प्रतियोगितामा Kalimpong, Kurseong, Siliguri, Darjeeling, मिरिकका जम्मा 15वटा ICSE विद्यालयले अंशग्रहण गरेका थिए। ए डिभिजनमा model English स्कुलबाट Shivanshu Jaswal विजेता रहे भने ग्लेनहिल public school उपविजेता रहे। Be डिभिजनमा model English स्कुलकै Aniket विश्वास विजेता रहे तथा रकबेल academy उपविजेता रह्यो। C डिभिजनमा model English स्कुलको Pranay Kejriwal विजेता अनि उपविजेता ग्लेनमोल international school Mirik भयो। त्यस्तै प्रकारले D डिभिजनमा modern English स्कुलकै Sayan Dewnath विजेता अनि उपविजेता हिमाली boarding school रहे भने प्रतियोगिताको उत्कृष्ट खेलाडी modern English स्कुलको छात्र Sayan देवनाथलाई चयन गरियो। Darjeeling जिल्लाको रङबुल उच्चतर विद्यालयमा स्वास्थ्य नै धन होको नारा लिएर स्वस्थ Bharat अभियान ट्रस्टको तत्परतामा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। उक्त शिविरमा doctor Pradeep सरकार अनि doctor Tapan सरकारको अगुवाईमा क्षेत्रका 150 भन्दा अधिक स्थानीय बासिन्दाहरूले विभिन्न प्रकारका शारीरिक रोगहरूको निशुल्क स्वास्थ्य जाँच गराएको जानकारी स्वस्थ Bharat अभियान ट्रस्टको coordinator Nishant थापाले गराएका छन्। आजको खबर यही नै समाप्त। यहाँहरू हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।